यहाँ हामी प्राय सबै सचेत अनि दार्जिलिङको गोर्खा जातिको तराई डुवर्सको भलो चाहनेहरू नै यहाँ हामी उपस्थित भएका छौँ। र यहाँ जब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यसको अगाडि अलिकति म तपाईँहरूलाई भनिदिउँ, हाम्रो कन्भेनर महोदय उहाँ नागाल्यान्डमा हुनुहुन्छ, उहाँको काकाको निधन भएको थियो र कतिवटा संस्कार अझ अन्त भएको छैन र आउनु नसक्दाखेरि म स्वयं हाम्रो सिडब्लुसी सदस्यवर्ग प्रतिनिधि, हाम्रो सब डिभिजन कमिटीका अनि टाउन कमिटीका प्रतिनिधि लिएर विशेष म यहाँ उपस्थित भएको छु। यहाँ कुरा कस्तो हुँदैछ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन र आजको यो सबै सर्वदलीय बैठक जुन चाहिँ बोलाएको छ, मलाई लाग्छ आजको सर्वदलीय बैठकमा हामीसँग 5वटा विधायक छन्, 2जना एमपी छन्, उहाँहरू पनि उपस्थित हुनुपर्ने थियो, उहाँहरूको पनि उपस्थिति अनिवार्य छ। अन्त यो कम्प्लिट हुन्थ्यो यो सर्वदलीय बैठक, मलाई त्यस्तो लाग्छ। अनि दोस्रो कुरो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सबसे कनिष्ठ पार्टी हो। यहाँ भएको दलहरूमा, पहाडमा भएको दलहरूमा सबसे कनिष्ठ पार्टी हो। र हामीले हाम्रो प्रतिबद्धता यसरी जनाएका छौँ कि बङ्गाल बाहिर भारतभित्र छुट्टै एउटा व्यवस्था नै गोर्खा जातिको तराई डुवर्स पहाडको उन्मुक्तिको मार्ग हो भन्ने हामीले प्रतिबद्धता जनतासँग हामीले कसिसकेका छौँ। र अब यहाँ आयो पर्मानेन्ट पोलिटिकल सल्युसन। र पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले के बुझेका छौँ? दिनेले के बुझेको छ permanent political solution? Who are we to define permanent political solution के हो भनेर? हामीले बुझेको त सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, हामीले बुझेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, तर why we are defining? अप्रभाषित छ नि त यो। त हामीले यहाँ डिफाइन गर्ने प्रयास गर्दैछौँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ नि यो हो भनेर। जब दिनेले केही पनि भनेको छैन, दिनेले खालि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर मात्रै छोडिरहेको छ। त हामी यहाँ पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको यो हो, अप्सन हामी आफै निकाल्दैछौँ, अप्सन हामी आफै निकाल्दैछौँ। यसले गर्दाखेरि यो कुरोमा हामी अलिकति हाम्रो एसपिरेसन, तराई डुवर्स पहाडको एसपिरेसन, गोर्खा जातिको एसपिरेसन के छ त्यसपट्टि हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता मलाई महसुस हुन्छ। यसैले गर्दाखेरि आजको यो सर्वदलीय बैठकले के गरोस् भन्ने हामी प्रस्ताव राख्न चाहन्छौँ भने, एक त यो ढिलो भयो, यो समय सापेक्ष भयो जस्तो मलाई लागेन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि लागेको छैन, किनभने यो संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि नै हुनुपर्ने, राज्य विधानसभाको सेसन सुरु हुनुभन्दा अगाडि यसरी बैठक बसेर त्यहाँ प्रस्ताव पठाउनु पर्ने, यो समय सापेक्ष पनि भएको छैन। यसले गर्दाखेरि यो कुरालाई पनि ध्यानमा दिने म विशेष अनुरोध गर्छु। र मलाई लाग्छ अथवा इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई हामीलाई लाग्छ, हामीले केन्द्र सरकारलाई अब चाँडैभन्दा चाँडै पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जो हामी बुझ्छौँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर, यसको निम्ति डायलग सुरु गर्नुको निम्ति हामीले पत्राचार गर्नुपर्छ अनि हामी त्यसको लागि अघि बढ्नुपर्छ। साथसाथै हामीसँग अर्को ठुलो एउटा मुद्दा छ, छुटेको जात गोष्ठीको ट्राइबल स्ट्याटसको लागि। यो दुईटा कुरालाई लिएर हामीले पत्राचार गर्नु सुरु गर्नुपर्छ। मलाई पनि त्यस्तो लाग्छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई त्यस्तो लाग्छ। Let's not define what is permanent political solution from our side. हामी आफै डिफाइन गरेर शून्य अप्सनहरू हामी अगाडि राख्दैछौँ।
त दिनेलाई त जति जुन चाहिँ सबसे सजिलो त्यही दिइहाल्छ नि। हामी अप्सन किन, why you define PPS, why you define PPS? त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन बुझेको पहाडले, तराईले, डुवर्सले बुझेको हो छुट्टै राज्य गोर्खाल्यान्ड, छुट्टै व्यवस्था बङ्गालदेखि बाहिर भारतभित्र। यो दुईटा मुद्दाको लागि डायलग सुरु गरिदिनु, किनभने यसै पनि होम मिनिस्टरले सुकुनाको इलेक्सनको समयमा सुकुनाको प्राङ्गणबाट 6 महिनाको समय दिएको उहाँले, त्यो तपाईँहरू सबैलाई थाहा छ। अनि विगत यो चल्दै गरेको सेसनमा, एसेम्ब्ली सेसनमा, बङ्गालको विधानसभा सेसनमा गभर्नर महोदयले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन अन गोर्खाल्यान्डको लागि हामी प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता सरकारको अगाडि औपचारिक ढङ्गमा सदनमा राखेको कुरा हो। यसले यी सबै चिजलाई आधार बनाएर हामीले डायलग ओपनको लागि हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ मेन दुईटा मुद्दामा। यति नै छ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट एउटा सुझाव। धन्यवाद।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।